होइन, यो यसरी भनिएको जस्तो अप्रत्याशित हो जस्तो लाग्दैन मलाई। म यसलाई चाहिँ स्वाभाविक रूपमा लिन्छु। यसका दुई तिनवटा कारणहरू छन्। जस्तो विगत एक दुई वर्षदेखि नै, यो आजको कुरो होइन, एक दुई वर्षदेखि नै म कामको सिलसिलामा विभिन्न स्थानीय निकायहरूमा जाँदाखेरि त्यहाँका निर्वाचित प्रतिनिधिहरू जो चाहिँ माओवादी, एमाले, काङ्ग्रेस पार्टीका हुनुहुन्थ्यो, उहाँहरूले पनि बालेनले जे गरेको छ ठिक गरेको छ अथवा उसलाई जुन स्वतन्त्रता छ काम गर्नलाई हामीलाई छैन भनेर एउटा त्यो खालको थियो। र स्थानीय मान्छेहरूसँग कुरा गर्दाखेरि पनि मेजर तिनवटा पार्टीहरू कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्वप्रति जनताको एकदम यो के भन्छ उनीहरूको काम कारवाही आक्रोश, एक्ज्याक्टली आक्रोश थियो उनीहरूको कामप्रति, एउटा त्यो पार्ट भयो।
आक्रोश आक्रोश।
र अर्को दोस्रो चिज भनौँ न, जस्तै एउटा अब अहिले पछिल्लो समयमा जसरी घटनाक्रमहरू विकसित भए, एउटा जस्तै अलिकति केही भोटहरू समानुपातिक भोट विशेष गरी जुन अब यो गणना हुन भर्खर सुरु भएको छ, त्यो पछि आउँदै गर्दा त्यहाँ पनि राम्रो भोट सेयर चाहिँ रासोपाले ल्याउने छ। त्यसमा अब कुलमानको पार्टीलाई एउटा यस्तो वातावरण बन्यो जहाँ उनको पार्टी समानुपातिकमा हुन पाएन, जहाँ अलिकति उनले आफ्नो आफ्नो समुदायको भोट राम्रै ल्याउन सक्थे। र दोस्रो कङ्ग्रेस पार्टी यस्तो बेलामा फुट्यो अथवा फुटाइयो जसले गर्दाखेरि नै गगन थापाको सङ्गठनमा प्रभाव राम्रो नभएको र कङ्ग्रेसको ठुलो हिस्सा चाहिँ यो निर्वाचनको प्रक्रियामा मलाई जहाँसम्म लाग्छ उनीहरू खुसी नभएर जति भोट आउनु पर्थ्यो काङ्ग्रेसको त्यसले पनि भोट काटिएको हिसाबले गर्दाखेरि
एक त मत दिन गएनन्, गएकाहरूले पनि गगन थापालाई देखाइदिने भनेर भने, त्यसैले उनले रासोपामा हाले।
एक्ज्याक्टली। अब अर्को कुरो म सुनाउँछु। म 5-7 दिन अगाडि मात्रै म दैलेखसम्म पुगेको थिएँ। म एउटा आफ्नो कामले गर्दाखेरि र त्यो जाँदाखेरि म यहाँदेखि उहाँ पुग्ने बेलासम्म जति मान्छेहरूसँग इन्टरेक्सन भयो त्यो हिसाबले कस्तो भयो भनेपछि अब यो प्रत्यक्षमा त हाम्रो एउटा लोकल फ्याक्टर हुँदो रहेछ। जस्तै भनौँ हाम्रोमा 3-4वटा मेजर पार्टीका उम्मेदवारहरू मेरै क्षेत्रमा कुरा गर्दाखेरि कङ्ग्रेस, एमाले, नेकपा र घन्टी, यी चारवटै मान्छेहरू कुनै न कुनै रूपमा मेरो कोही पारिवारिक सम्बन्ध थियो, कोही मेरा गाउँका मान्छेहरू थिए। त्यस कारणले यो डोमेस्टिक फ्याक्टरले गर्दाखेरि यो के भन्छ प्रत्यक्षमा अलिकति पहाडी क्षेत्रहरूमा विशेष गरी अलिकति नजित्ला रासोपाले, नत्र यो सहर र मधेसतिर त यो धेरै नै जिती अहिले लिड पनि लिइरहेको छ नि त, जित्ने पनि देखिन्छ। यो कारणले गर्दाखेरि जुन अहिले जसरी भनिन्छ नि, धेरै मान्छेहरूले भन्छन् जनता भेडा भए, म त्यो विचारसँग किन सहमत छैन भने चाहिँ डेलिभरी गरेनन् मेजर पार्टीहरूले। त्यो डेलिभरी नगरेपछि जनतामा आक्रोश भयो, उनीहरू मत फेर्न बाध्य भयो। यो खासमा रहरले फेरिएको जस्तो लाग्दैन, यो बाध्यात्मक परिस्थिति थियो। फेरे अब यो फेरे कस्ता मान्छे आए भोलि के गर्छन् त्यो बेग्लै कुरो भयो, त्यो चाहिँ बेग्लै पार्ट भयो। तर यी सबै कारणले गर्दाखेरि मलाई चाहिँ अहिलेको निर्वाचनमा जस्तो यो प्रारम्भिक गणनाबाट जस्तो खालको परिणाम आइरहेछ त्यो चाहिँ मेरो हिसाबमा एकदम स्वाभाविक जस्तो लाग्छ मलाई।
जनताको मनोविज्ञान पनि बडा विचित्र हुँदो रहेछ क्या। अहिले मात्रै होइन, पटक पटक 15 सालमा देशभरिका मतदाता एकअर्कामा भेट्दैनथे, यातायात थिएन, सञ्चार हुँदैनथ्यो, सञ्चार माध्यम थिएनन्, एउटा रेडियो थियो, त्यो पनि एकदमै विलासी र धनाढ्यमा मात्रै हुन्थ्यो। देशभरि यस्तो सञ्चारित भएछ कि कङ्ग्रेसले दुई तिहाई ल्याइदियो। 48 सालमै पनि सञ्चार माध्यममा टिभी भनेको त सहरका सुकिला मुखुला पठितसँग हुन्थ्यो, रेडियो नेपालको प्रभाव थियो, त्यो पनि पञ्चायतको भनिन्थ्यो रेडियो नेपाल। त्यसको बावजुद पनि कङ्ग्रेसले बहुमत ल्याइदियो त्यति बेला। 64 सालमा माओवादीले झन्डै बहुमत ल्याइदियो, अहिले रासोपाले झन्डै दुई तिहाई ल्याइरहेको छ। भनेपछि देशभरिका मतदाताले एकअर्कामा नभेटी, अन्तर्क्रिया नगरी, सल्लाह नगरी, तर एकै किसिमको मनोविज्ञान किन बन्दो रहेछ?
एउटा कुरो यो मनोविज्ञान बन्नुको जुन अहिलेको जुन हाम्रो यो अल्गोरिदम भनिन्छ यसले पनि केही हदसम्म त्यो भूमिका खेलेको छ र त्यो प्लेटफर्मको काम गरेको छ। तपाईँ पाँचथरमा हुनुहोस् अथवा जुम्लामा हुनुहोस्, कुनै न कुनै रूपमा मान्छे जोडिएको छ। यो डिजिटल माध्यमद्वारा, यो भर्चुअल माध्यमद्वारा आदान प्रदान भएको छ, त्यो एउटा पार्ट भयो। अर्को सँगसँगै जसरी हाम्रा राजनीतिक दलहरूले विशेष गरी 63को परिवर्तनपछि उनीहरूले यति ठुला ठुला सपना देखाए, तर उनीहरूको डेलिभरी चाहिँ आफ्नो परिवारमा आफूमा केन्द्रित भयो र आम जनताले त्यसको प्रत्याभूत गर्न नपाउनु, यो आक्रोश सबभन्दा ठुलो कारण जस्तो लाग्छ मलाई। त्यस कारण अहिले जसरी नेताहरूले भनिरहेछन् जनता मूर्ख भएर यिनले हेर्छन् भनेर जसरी भनिरहेका छन्, जसरी यो अभिमतलाई चाहिँ उनीहरूले नजरअन्दाज गरेका छन् अथवा अपमानै गरेका छन्, यो ठिक छैन, यो गरिनु हुँदैन। र अर्को चिज चाहिँ अल्गोरिदमले डेफिनेटली अल्गोरिदमले काम गरेका छ, तर अल्गोरिदमले सम्पूर्ण रूपमा किन काम गरेका छैन भनेपछि म एउटा मेरै घरकै उदाहरण किन दिन चाहन्छु भनेपछि मेरी आमा न यो अल्गोरिदमसँग परिचित हुनुहुन्छ, न उहाँलाई यसको सरोकार छ, तर पनि दैलेखमा बालेन आउने कुरो भएपछि मेरी आमाको लेभलमा पनि एउटा जो मान्छे पठित हुनुहुन्न, जो मान्छे यस्ता चिजमा अवेर हुनुहुन्न, तर उहाँहरूलाई पनि एउटा आकर्षण छ बालेनप्रति। र अर्को सबभन्दा ठुलो कारण टिकाजी, जुन हाम्रो यो डायस्पोरा छ, जुन हाम्रो विदेशमा काम गर्न गएका अथवा अरू पढ्न गएका मान्छेहरू जो हुनुहुन्छ, यो समाज चाहिँ यसरी विखण्डित गरिएको भएछ कि तर सबैलाई आफ्नो परिवारसँग बस्न मन त थियो, तर सबै बाध्यताले बाहिर जानु पर्यो। र त्यस कारणले त्यो जुन डायस्पोरा बसेको छ, जुन उसको आक्रोश छ, उसले विभिन्न चिजबिजहरू उनीहरूले हटकण्डाहरू अपनाएका छन् आफ्ना मान्छेहरूलाई यहाँ घन्टीमा भोटिङ गर्नलाई। त्यस कारण हो यो बाध्यता पनि हो उनीहरूको र यो आक्रोश पनि हो। जुन हाम्रो यी सबै चिजहरूले गर्दाखेरि यो 15 साल, 48 साल, 63 साल अहिलेको यो समयकाल फरक भए पनि केही यस्ता कारणहरू छन् जसले गर्दाखेरि मतदाताहरू चाहिँ एउटा कुनै दलमाथि यति धेरै विश्वास गर्न बाध्य भएका छन् जस्तो लाग्छ मलाई।
नयाँ दलहरूलाई तपाईँको के सुझाव छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ, उनीहरूले अवस्थालाई सम्हाल्न सक्छन् र जनमतको यो कदर गर्न सक्छन्?
होइन, यो अब नसमान्ने त त्यसको त विकल्पै छैन, त्यो त समान्नै पर्छ। दुई चारवटा चिजहरू सबभन्दा ठुलो हाम्रो जस्तो यो जियो पोलिटिकलले एकदम संवेदनशील जुन हाम्रो भूगोल, जुन हाम्रो अवस्थिति छ, यो चिजलाई ख्याल गर्नलाई दुई चारवटा घटनाहरू अहिले बाहिर आइरहन्छन्। यो सार्वजनिक मिडियाहरूमा, सोसियल मिडियामा यो टकिङ पोइन्टहरू पनि भइरहेछन्। जस्तै अब नेपालबाट चाहिँ दलाई लामा अर्को आउने भन्ने जस्ता, अनि अमेरिकाको मिलिटरी बेस हाम्रो देशमा हुने जस्ता कुराहरू। त्यस कारणले यी चिजहरूलाई एउटा संज्ञानमा लिने मात्रै होइन कि यसमा यसरी एउटा यो जियो पोलिटिकल ब्यालेन्स हो, त्यो संवेदनशीलतालाई मनन गरेर जियो पोलिटिकल ब्यालेन्स राख्ने काम सबभन्दा ठुलो चुनौतीपूर्ण हुने देखिन्छ।
संवेदनशीलता।
सँगसँगै अरू आर्थिक चिजहरू छँदैछन्, सामाजिक चिजहरू छँदैछन्, किनकि हाम्रो देशमा राजनीतिक प्रणाली त सायदै कुनै बाँकी होला अब यो देशमा हुनु। तर कुरो के रहेछ भनेपछि तपाईँ हामी जस्तो आम जनता सबैलाई चाहिँ सिस्टमले जब डेलिभरी गर्न सक्दैन, त्यो भने स्वास्थ्य, शिक्षा, रोजगारी यस्ता चिजहरू नभएपछि यस्ता गफले, भाषणले अब मान्छेले पत्याउनेवाला छैन यो, किनकि सबै मान्छेलाई सबै कुरो थाहा हुन थाल्यो। अब पहिलाको जस्तो क्लोज सोसाइटी त होइन, सबै ओपन भइसक्यो, नेपालीहरू धेरै विदेशमा बस्ने भइसक्यो, धेरै चिज भइसक्यो हुनाले उनीहरूले यो जियो पोलिटिकल सेन्सिटिभिटीलाई चाहिँ एकदम एकदम राम्रोसँग ट्याक्टिकल्ली ह्यान्डल गरेर र सँगसँगै त्यसको सँगसँगै जनतालाई चाहिँ प्रत्याभूत हुने हिसाबले सोसियल पोलिटिकल प्रोग्रामहरू पनि सँगसँगै लिएर जान सकिएन र यहाँ रोजगारी सिर्जना, पर्टिकुलर रोजगारी सिर्जना हुन सकेन भने सायद यो पनि अहिलेको मान्छेको यो जुन एटेन्सन स्प्यान भन्छ यो, किनकि चिजै यति धेरै छ, मान्छेको मेमोरी त्यति लामो समयसम्म बस्दो रहन्छ। त्यस कारणले छिटै नै डेलिभरी गर्न सकिएन भने सायद आक्रोश चाहिँ छिटै आउन सक्छ, अर्को 5 वर्ष कुर्न नपर्ने पनि हुनसक्छ। मलाई विश्वास छ जुन शक्तिहरू छन् हाम्रो देशमा उनीहरूले एकजुट भएर अगाडि बढेर गरे भने सायद राम्रै हुन्छ जस्तो लाग्छ, छिटै रिजल्ट आउन सक्छ।
हस् तेजेन्द्र जीसीजी, समय संवाद र यो विश्लेषणका लागि यहाँलाई धन्यवाद।
हस्, thank you so much.
हामीसँग हुनुहुन्थ्यो टिप्पणीकार विश्लेषक तेजेन्द्र विसी। उहाँले यो अप्रत्याशित होइन, यो नतिजा स्वाभाविक थियो। जब तपाईँले जनताको नाडी छाम्नुहुन्थ्यो, केही वर्ष यताको जुन वितृष्णा थियो, त्यो वितृष्णाका कारणले र बालेन शाहप्रतिको तेज र त्यो आकर्षणका कारणले पनि यो परिणाम स्वाभाविक हो। जनता भेडा होइनन्, विवेक प्रयोग गर्छन्। भलै जनताको स्मृति शक्ति कम छ, पुराना कुरा बिर्सिन्छन्, तर विवेक प्रयोग गर्छन् र पटक पटक जनताले परीक्षित गर्छन् र त्यो परीक्षित गरेको यो परिणाम चाहिँ यसरी प्रतिबिम्बित भएको।